Hey guys, welcome back to my channel and in another vlog. म चाहिँ आज घरमा पैसा पठाइदिनु पर्यो भनेर बाहिर निस्केको थिएँ। अनि यो चाहिँ स्माइल कार्ड है, स्माइल कार्ड। मैले चाहिँ स्माइल युज गरिरहेको छु अनि एकदम सजिलो रहेछ चलाउन चाहिँ। जस्ट टाइम भएको बेलामा चार्ज गरिराख्यो अनि घरबाटै टोइलेटबाटै पैसा पठाउनु मिल्छ। So fast.
Please take your card and receipt.
पानी पर्यो। के हो यो? यहाँको मौसम केही थाहा हुँदैन, एकैछिनमा पानी पर्छ, एकैछिनमा के। रणाबान सब कुदिरहेको छ, म पनि कुदिरहेको छु। पानी छ नि, पर्ख न, बर्खा बर्खा। अरे पैसा पठाइदिएर एकछिन कोभेनतिर बसिरहेको थिएँ त पानी पो पर्तिर भने। ए अल्छी लाग्यो। यस्तो हुन्छ क्या जापानमा। यो ट्रेन कुर्ने ठाउँ हो, स्टेसन, ट्रेन स्टेसन। यहाँ पनि बस्ने ठाउँ बनाइदिएर। विकास भनेको यसरी हुन्छ। हाम्रो देशको नेताहरूलाई चाहिँ झ्याक्नेहरूलाई यहाँ ल्याएर गाड्नुपर्ने, ठुल्ठुलो नेताहरूलाई, बिचरा सानो सानो मान्छेहरूलाई त के होइन, के गर्नु सक्छ र? देशको प्रधानमन्त्री, गृहमन्त्री हुन्छ नि, ठुल्ठुलो मान्छेलाई चाहिँ यहाँ ल्याएर 2-4 दिन, धेरै होइन, 2-4 दिन मात्रै भात सात केही नखुवाइकन सब डुलाउनु पर्ने क्या, विकास देखाउनु पर्ने, कसरी हुन्छ विकास भनेर, के हो विकास भनेको भनेर सब झ्याक्ने लुट्नै मात्रै लागेको छ। अनि कसरी हुन्छ विकास? अन्त सबैजना देश विकास गर्छु भनेर गएको होइन। त्यो यो नेपाल नेकपा एमाले, नेपाली काङ्ग्रेस, के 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 के, नेकपा माओवादी, अहिले त रासपा अरे के के के, सब देश बनाउँछु भनेर गएको होइन। झ्याक्ने सबले मिलेर बनायो भइहाल्यो नि। एउटाले अर्को खुट्टा तानेछ, अर्कोले अर्को खुट्टा तानेछ, तेरो खुट्टा काटेर रणाबानहरू म नेपाल फर्किँदाखेरि त नेपाल राम्रो बनेर जाने, आएर बम हानिदिन्छ झाँटालाई सिंहदरबारमा। कि कहाँ बस्छ तिनीहरू प्रधानमन्त्री भवनतिर उडाइदिने हो। म चलाउँछु देश अनि म झ्याक्ने म देखाउँछु तँहरूलाई विकास के हो भनेर, मलाई प्रधानमन्त्री बनाएर देखाएर। हिजो त्यो एउटा न्युज हेर्दै गर्दाखेरि अब जापानले नेपालबाट वर्षमा 20,000 कामदारहरू ल्याउने होइन, अनि बेसिक स्यालेरी 3 लाख दिने भनेर यताउता न्युजहरू आइरहेको रहेछ। यो फेक न्युजमा चाहिँ नपर्ने साथीहरू भनिरहेको छु। तपाईँहरू होइन जापान आउन चाहनुहुन्छ, अरू कन्ट्री जान चाहनुहुन्छ, it's okay होइन, तर यो 3 लाख कमाइन्छ वा अब जापान गइन्छ भन्ने सोचले चाहिँ नआउनु। यहाँ भुत्रो पनि 3 लाख चाहिँ दिँदैन तपाईँहरूलाई होइन। अब हामी आएर यत्रो 3-4 वर्ष पढेर होइन, as a specialist, as a pro काम गरिरहेछौँ, त्यही पनि हामीलाई 3 लाख स्यालेरी बेसिक दिन सकिरहेको छैन यिनीहरूले। तपाईँहरूलाई 3 लाख बेसिक स्यालेरी दिन्छ भनेर पत्याउनुहुन्छ? फेक न्युजमा चाहिँ नलाग्नु होइन। होइन अब नेपालमा बसेर केही हुँदैन, बरु अलिअलि कमाइ हुन्छ, जाउँ बाहिरै भन्ने सोच छ भने चाहिँ आउनुहोस्, कमाउनुहोस् होइन। बट फेक न्युजमा चाहिँ नलाग्नु होला। पछि आफैलाई ऊ हुन्छ क्या, असन्तुष्टि हुन्छ क्या, 3 लाख कमाइ हुन्छ भन्थ्यो, केही कमाइ नहुँदो रहेछ भन्ने हुन्छ, फिक्स हुन्छ। सो त्यो कुराहरूको पछि चाहिँ नलाग्नु होइन, अलिअलि कमाइ हुन्छ भन्ने सोच छ भने चाहिँ आउँदा हुन्छ। 3 लाख स्यालेरी बेसी मान्छे यहाँ प्रो भएर काम गरिरहेको छ त 3 लाख स्यालेरी पाएको छैन अहिलेसम्म। मेरो ट्रेन आयो, मलाई लिन आएको ट्रेन। ट्रेन हेर्न नि, आन्टीलाई होइन नि फेरि। म घरमा आएर बसेको मात्रै थिएँ। सो मेरो चाहिँ के भन्छ, सेइनबाट सामान आएको छ, सेइनबाट। यो चाहिँ मेरो सेकेन्ड टाइम हो सेइनबाट किनेको। एन्ड फर्स्ट टाइम किन्दाखेरि चाहिँ मलाई सामानहरू चाहिँ सस्तो अनि बट क्वालिटी चाहिँ राम्रो थियो क्या। अनि ठिक छ नि त, सेकेन्ड टाइम पनि किनिदिउँ भनेर यसो हेरेर मगाएको थिएँ। हेरौँ कस्तो सामान आउँछ, I don't know, हेरौँ है त। सिजर लिएर आउँछु, काट हालेका साला। चलो देखते हैं। मैले किचनको फ्लोरको लागि मगाएको थिएँ यो। एन्ड टन्नै होला, टन्नै त के हो, पुग्छ कि पुग्दैन थाहा छैन। यो लगाएर पनि देखाउँछु म तपाईँहरूलाई। एन्ड पजामा मगाएको थिएँ मैले, पजामा। एन्ड के होला र? Oof. Oof. It's a big size. Size चाहिँ थाहा नहुने क्या सेइनको सामानहरूको। अलिक मैले सेकेन्ड टाइम हो यो किनेको। फर्स्ट टाइमको पनि यस्तै यस्तै थियो, अलिक ठुलो ठुलो। यो चाहिँ अनि हाफ प्यान्ट्स किनेको थिएँ मैले, राम्रो रहेछ, गुड। अर्को पनि होला हाफ प्यान्ट्स सायद हुनुपर्ने, यो नि हाफ प्यान्ट जस्तो लागेको थियो। नाइस। यहाँ पनि छ। यो चाहिँ स्पोर्ट्सवाला हो I think. So या यसको चाहिँ डबल छ, भित्र पनि छ। एन्ड यस्तो के सिक्स। यो त मैले गमलासहित आउँछ होला भनेको थिएँ, तर यो मात्रै आउँदो रहेछ। प्लान्ट्स मगाएको थिएँ क्या मैले उसको लागि, रुम डेकोर गर्नको लागि। ए नारुहोदो, अब कहाँबाट ल्याउनु मैले गमला यसको लागि? यति हो। पैसा चाहिँ हुनुपर्छ है, सामान त घर घरमै ल्याएर फ्याँकिदिन्छ है मुर्दारहरूले। तर मलाई स्क्याम ढान्थ्यो कि यो मैले अब कहिले डेकोर गर्नु। ए भगवान्, पैसा तँसँग पैसा मसँग या भन्थ्यो खुलित, पैसै छैन। यो गीत उल्टो हो क्या खास भन्ने हो भने नि, यो गीत यस्तो हुनुपर्ने हो, पैसा तँसँग पैसा मसँग यस्तो हुनुपर्ने हो गीत खास, उल्टो उल्टो लिरिक्स लेखेर। सो त्यही हो होइन, पैसा भयो भने सब थोक हुन्छ क्या, सब थोक, सब थोक, एभ्रिथिङ, मनी is everything क्या। सो त्यही हो होइन, रमाइलो गर्नुहोस्, खानुहोस्, डुल्नुहोस्, घुम्नुहोस्, जे गर्नु छ गर्नुहोस्, बट don't trouble your आमा बुवा एन्ड your family है त, है त। एन्ड मेरो भ्लग पनि हेर्दै गर्नुहोस् एन्ड सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला।
भ्लग हेरिरहनु भएको छ तर सब्सक्राइब गर्नु भएको छैन कतिजनाले। सब्सक्राइब गर्नु होला प्लिज।